अर्ब मिना हुँदा पनि बोल्दैनन्, प्रचण्ड पनि बोल्दैनन्, शेरबहादुर पनि बोल्दैनन्, केपी ओली खुरु खुरु गर्छन्। केपी ओलीले गरे नि यो 64 अर्ब पनि केपी ओलीले गरेको। हिजो अस्ति आएर फेरि योभन्दा 5-7 यो हिजो अस्ति प्रधानमन्त्री भयो अहिले 5 महिना होइन, सुरुमै 15 अरब फेरि कर छुट भयो, त्यसमा बोल्दैनन्। जहाँ भाग मिलेनन् त्यहाँ मात्रै बोल्ने हो, यसमा त भाग मिलेको छ नि त। मैले भने त यहाँ हाम्रा अग्निमामा हुनुहुन्छ, यहाँ मेरा माओवादीका साथीहरू अघि देखाएको थिएँ यहाँ मैले होइन, तपाईँहरू भ्रममा नपर्नुहोस्। यो बिर्तामोडमा बम उद्यम मास्तिरपट्टि 425 रुपियाँमा प्रेसर कुकर किनेर दिने मान्छे म हुँ। 58 साल जेठ 23 गते बिर्तामोडको ट्राफिक चोकमा बम पड्किँदाखेरिको कुरो मलाई थाहा छ है। म एकछिन पछाडि आएर हेरेर गएको थिएँ। तपाईँहरूलाई 17,000 मान्छे मरेर बलिदान दिँदा पनि नि अब अझै तपाईँहरूलाई पत्याउनु पर्ने कारण के छ? तपाईँहरू किन यस्तोमा बोल्नु हुँदैन? अहिले प्रचण्ड बिहान मर्निङ वाक गरेर हिँडेका छन्। भक्का खाएर हुँदैन, भक्का खाएर अब पत्याउँदैनन् मान्छेले, भक्का खाँदा। अब त हेर्नुहोस्, तपाईँहरूलाई मैले यो बिजुलीको कुरामा 52 अर्ब 24 करोड रुपियाँ पैसा थियो बिजुलीको। यही पवन गोलियान भन्ने मान्छेसँग परेको मेरो ड्याम। मैले के भन्नु, तपाईँ राम्रो मान्छे हो, तपाईँ मारवाडी राम्रो मान्छे, यो बिजुलीको पैसा चाहिँ तिर्नुहोस् न भने क्या मैले सोमै, टक सोमै। तपाईँ चोरै त हो नि भनेर भने मैले। यसले मलाई मुद्दा हालो अस्ति, यो चोरै त हो नि, चोरलाई के चोर नभने के भन्ने, चोरलाई चोर भन, नेपालीहरूको बिजुलीको पैसा तिरेन भनेर भन्दाखेरि मैले गएर थुनिनु पर्ने? ल भन्नुहोस् त, तपाईँहरू त्यति भन्नुहुन्छ, म थुनिँदा तपाईँहरूले किन यो ठाउँ बन्द गराउन सक्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति स्पष्ट भन्छु, तपाईँहरूलाई म जाँदा जाँदै यहाँ नेताहरू पनि धेरै हुनुहुन्छ होला, सुन्न पनि आउनुभएको छ होला। म प्रश्न के गर्न चाहन्छु भने 28 सालमा यहाँ मान्छे काटिए नेपाली उद्योगपति, ढकालदेखि विमलीसम्म, अघि सुकानीको कुरो पनि आयो, सुकानीका सहित त्यो काटिने परिवार त काटियो काटियो, सुखानीका परिवार शहीद भए है, तिनीहरूको त्यो काटेर गएर किन यिनीहरू चाहिँ मारवाडीसँग पार्टनर भयो? मैले भने त मनोज केडिया भन्ने सिद्धार्थ ब्याङ्कको चेयरम्यान हो, उसलाई फौजदारी केसमा नि पक्राउ पुर्जी छ, किन उसलाई पक्रिँदैन आजसम्म? अनि मैले चाहिँ यो बोलेका भरमा के भयो तपाईँलाई थाहा छ? 3 गते बेलुका पत्रकार सम्मेलन गरेर कम्बोडियाको कुरो भने, 7 गते मैले कार्यक्रम राखेको थियो, हामीले कार्यक्रम 7 गते काठमाडौँमा राखेको। अब केपी ओलीले पनि कार्यक्रम घोषणा गरे, अब मलाई पक्रेर यिनको थुन्ने प्लान रहेछ। मैले पनि अब थुनिनुपर्छ भने कम्बोडियै हानेर थुनौँ, किन लरतरो कुरामा थुनिने भनेर बुढाङै हान्ने। अब भोलिपल्ट कुरा के भयो भन्दाखेरि मलाई बिहान 6 बजी खबर आयो तपाईँलाई पुलिसले पक्रिन्छन् भनेर, भाग्नुहोस् भनेर। म भाग्दिनँ भने। 8 बजी पनि आयो खबर, म भाग्दिनँ भने। 10 बजी ट्याङ्करहरू आएर घर घेर्दैछ भने म पुलिसलाई पर्खेर बसिरहेको छु। म नेपालभित्र नेपाली खोज्दैछु, म कहाँ भागौँ? मेरा नेपाली दाजुभाइ सबै विदेशी सके, म यो देश जोगाउनु भनेर लागेको छु, म कहाँ भागौँ भने मैले बुढीलाई, म भाग्न सक्दिनँ, म भाग्नै सक्दिनँ। तर मैले श्रीमतीलाई के भने भने, हेर बुढी, मैले बलात्कार गरेर होइन नि, फेरि भ्रष्टाचार गरेर होइन, म खुल्ला दिल गरेर जान्छु। पुलिस आए, आमा म यताबाट पनि ट्याङ्कर आएको छ, यताबाट पनि ट्याङ्कर आएको छ, अनि यताबाट पनि एट्याक गरेको छ, पुरा भराङ चढाएको छ। देखियो सिआइबी पनि, नेपालको सिआइबी, नेपालको पुलिसको दम। हिजो सैनिक हिरासत बसेको 6 महिना, के पुलिससँग गल्ने मान्छे हो म, के को गल्ने? हेर्नुहोस् है, पुरा एट्याक, यताबाट पनि पुरै पानी हान्ने फोहोरा ल्याएको छ, भऱ्याङ चढ। अनि मैले भने भाइ भऱ्याङ चढ्नु पर्दैन, म आइहाल्छु नि, कुन गाडी हो चढौँ भने गएँ। हेर्नुहोस् है, म डराइनँ, म गलिनँ, आज पनि गल्दिनँ, गल्दिनँ, गल्दै त गल्दिनँ, थाक्दै थाक्दिनँ। किनभने नि मेरो किस्मतमा के लेखेको छ भने यो व्यवस्था परिवर्तन गर्ने लेखेको छ क्या, त्यही भएर म गल्दिनँ। मैले गल्न हुँदैन, मलाई गल्ने छुट छैन। म हिजो राति तपाईँको बर्दिवासमा उत्रिँदाखेरि 9 बजी राति त्यहाँ चेलीबेटीहरू रोएको देखेको छु। मलाई छुन खोज्छन्, मलाई चुम्न खोज्छन्, मलाई हेर्न खोज्छन्, मलाई समाउन खोज्छन् आशले। म त्यो आशमाथि पानी छर्किन चाहन्न, त्यही भएर म गल्दिनँ। म तपाईँहरूलाई भन्छु, यो व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूका धनी पूर्जा सकुशल घरमा फर्काउने व्यवस्था दुर्गा प्रसाईले गर्छ। सकुशल होइन, मलाई तपाईँहरूले साथ दिनु भएन भने मेरो केही हुँदैन। घर जग्गा जग्गा जाने तपाईँहरूकै हो, छोराछोरी बाहिर जाने तपाईँहरूकै हो, श्रीमान बाहिर जाने तपाईँहरूको, मेरो केही पनि होइन। म यसरी सटर नुहेर गोठालो भएर बस्न पनि सक्दिनँ। म गोठालो पनि होइन मारवाडीको। मेरो कुरा क्लियर छ। यहाँ साथीहरू व्यापारी साथीहरूलाई के भयो, घत पऱ्यो कि के भयो, कि ढुङ्गा हान्ने हो कि होइन? साउजीहरूको लुगा ल्याउँदै यतै ब्यागलाई पैसा। हेर्नुहोस् न कस्तो अचम्मको कुरा छ, कसरी मिलाएको छ। लघुवित्त उनीहरूको, सहकारी उनीहरूको, फाइनेन्स डेभलपमेन्ट ब्याङ्क, सुन्नुहोस् है, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, व्यापार व्यवसाय सबै उनीहरूको। अनि पैसो चाहिँ कसको, देश कसको, हाम्रो। पैसो चाहिँ कहाँबाट आउँछ? खाडीबाट हाम्रा छोराछोरीले पठाएको रेमिटेन्स आउँछ। हेर्नुहोस् त, आफ्नै यो त कोनि के पनि बन्न, कोनि के बिगार्न, अनि त्यहाँबाट बन्ना बेकुबी बन्ना भन्ने एउटा उखान थियो नि, कुरा भन्नु भएन? कोनि के बी बुमाना बेकुबी बन्ना भने जस्तो नि। हाम्रो उटोहरू भतिज पनि हुनुहुँदो रहेछ, त्यहाँ हेर्दै हाँस्दै हुनुहुँदो रहेछ बिचरा मेरो भतिज। यो संसार बाँड्ने मान्छे हुन्। अनि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी कति बेकुब हौँ त। आज त्यो पैसा मध्ये मैले के भने, हिजो के अस्ति मेरो सिओहरूको मिटिङमा मैले भने, हिजो के फलेको थियो र 18% पुर्यायो, आज के फलेको छैन र 7%मा ल्यायो? मेरो प्रश्न त्यहाँ हो। मैले 18%को ब्याज घटाउँछु भन्दाखेरि बिर्तामोडका व्यापारी जम्मै हाँसे, हुन्छ र? हुन्छ। मैले भनेको कुरा मान्नुभयो भने, तपाईँहरूले साथ दिनुभयो भने 5% ब्याजमा म पैसा दिलाइदिन्छु तपाईँहरूलाई, 5% ब्याजमा। म पनि काम गरेकै मान्छे हो, कुरा बुझ्नुभयो? काम गरेकै मान्छे हो। हुँदो रहेछ त, 7मा आएको छु, अहिले 6मा लैजा भन्दा लाने मान्छे छैन। मैले भनेको थियो ब्याङ्कको सिओहरूलाई, जसरी जुत्ता व्यापारीहरूको जुत्ता बिक्दैन नि, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेको, तिमीहरूको पैसा बिक्दैन। किन आफ्नो घर जग्गा जमिन सक्नलाई ल्याउने हो, लाने हो र ऋण? अब फेरि अर्को कुरो के छ, तपाईँहरूले हामीसँग नजोडिँदा उपाय नै छैन। ए न एमाले जोगाउँछ न काङ्ग्रेसले जोगाउँछ, जोगाउने त फेरि महाअभियानै हो। दिनको 2000 मान्छेको 35 दिनै सूचना निस्किन्छ, त्यसले आउने त हामीसँगै हो। त्यसले बिर्सेर पनि दुर्गा प्रसाईलाई सम्झिनुपर्छ, बिर्सेर पनि। कुरा बुझ्नुभयो? बिर्सेर पनि। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने, म भनेको छु त, तपाईँहरू नेपाल जोगाउनको लागि, नेपाली नागरिकहरू जोगाउनको लागि मैले भने त फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमा हुनुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ। यसरी विदेश जानु हुँदैन छोराछोरी। आज लास उठाउने मान्छे छैनन्, आज दसैँको टिको हुँदैन। यो अब आउने दसैँमा 60% मान्छेको घरमा टिको लगाउने मान्छे हुँदैनन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो महाअभियानमा जोडिएर अघि बढ्नुहोस्। र रह्यो कुरो, यहाँ पार्टी धेरै पार्टीका कुरा गए, व्यवस्था नआत्तिनु होला, म पार्टी खोल्छु। मैले खोलेको पार्टी नम्बर 1 पार्टी हुन्छ, नम्बर 1 जनतामुखी हुन्छ, नागरिकमुखी हुन्छ। 20 लाख भन्दा मुनिको ऋण त नि यो व्यवस्था परिवर्तन भएर वास्तवमा म त्यो ठाउँमा पुग्ने भयो भने म त्यहाँ बालुवाटार सिंहदरबार नपुगिकन यहीँबाट फाइनल गरेर जान्छु। 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको व्यापारीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाउनुपर्छ। हामीले ऋण तिर्दैन भनेको छैन, हामी तिर्ने। कहिले 18% पुर्याएको छ, कहिले 36% पुर्याएको छ। 3 वर्षको ब्याज 1 वर्षमा लिएको छ, अनि कसरी हुन्छ? अब अहिले ब्याङ्कको पैसा किन बिकेको छैन भन्दाखेरि सबैले धितो राखेर लिइसकेका मान्छेको 35 दिने निस्किसक्यो, अब नयाँ धितो छैन, नयाँ नेपाल छैन, के धितो राखेर दिनु? भएका जम्मै लिलाम हुन थाले। यो कुरो पनि बुझ्दा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने निकट भविष्यमा 11वटा ब्याङ्क ढल्दैछ है, त्यो लेखेर राख्नुहोस् नि, फेरि हेर्दै जानुहोस् तपाईँहरू। किनभने अहिले जति पनि ब्याङ्कमा पैसा छ नि, 30 जना परिवारले 35 खर्ब चलाएको छ। कुरो बुझ्नु भएन? सबैभन्दा खतरा त्यहाँ हो र त्यही परिवारले सबै कुरा सकेको छ। त्यसले गर्दाखेरि जति पनि चेलीबेटीहरू हुनुहुन्छ, गाउँका चेलीबेटीहरू हुनुहुन्छ, जुन लघुवित्त र सहकारीको पीडा छ नि, नआत्तिनुहोस्, नआत्तिनुहोस्। अहिले हामी नयाँ योजना बनाएर अगाडि जाँदैछौँ। म अब झापा 1 महिना बसेर नयाँ योजना बनाउँदैछु। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई छोडेर जाँदिनँ। म छोड्नलाई मैले यो समातेको होइन। कुरा बुझ्नुभयो? छोड्ने भए एफिलिएसन आउने बित्तिकै छोड्दैन नि। मलाई भने त दुर्गा प्रसादले एफिलिएसन आएपछि छोड्छ भने, एफिलिएसन आयो विद्यार्थी पढ्छन् आफ्नो ठाउँमा छ। तर त्यो एफिलिएसनभन्दा ठुलो कुरो तपाईँहरूलाई जोगाउनु छ, तपाईँहरूलाई। कुरा बुझ्नुभयो? अब तपाईँहरूसँग एउटै कुरा भन्छु। अब यहाँ मैले भोलि हामीले कार्यक्रम गर्दा पनि आउनुभयो, अब भोलि प्रचण्डले गर्दा पनि यति नै आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू? एमाले गर्दा आउने कि नआउने गाडीमा चढेर? हो, हात खडा गर्नुहोस् त। पार्टी भनेपछि पुग्यो होइन? तपाईँहरूलाई पार्टी चाहिन्छ भने मै खोल्छु पार्टी, मै खोल्छु पार्टी। तपाईँलाई मैले भने नि नेपालको नम्बर 1 पार्टी हुन्छ। कुरो बुझ्नुभयो? म पार्टी बनाएर भोलि देशको प्रधानमन्त्री हौँला अनि मलाई पैसा कमाउला, भात खाउँला, गाडी चढाउला, काठमाडौँमा घर बनाउला भन्ने छैन। मसँग अलरेडी सबै कुरा छ। 1 रुपियाँ पैसा पनि तपाईँहरूको लागि लगानी गर्छु, 1 रुपियाँ पैसा पनि। बुझ्नुभयो? आउने माघ 1 गते, फेरि मैले तपाईँहरूलाई चुले निम्तो गरेँ, आउने माघ 1 गते 21 गते सरस्वती पूजाको दिन त्यहाँ सिस्नेमा एउटा स्कुल प्रदान गर्दैछु। त्यसमा अतिथि भएर स्वागतजी पनि आउँदै हुनुहुन्छ। गरिब बच्चाहरू पढ्ने स्कुल त्यहाँ माघ 21 गते, त्यहाँ पनि आइदिनु होला, त्यहाँ पनि आइदिनु होला। कुरा बुझ्नुभयो के? मेरो पेट काटेर गर्दैछु त्यो काम, मसँग पनि पैसा भएर होइन, मायाले हो, बाध्यता छ, नेपालीहरूलाई गर्नुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा प्रसादले के बोल्छ अरे, हावा बोल्छ, दुर्गा प्रसादलाई बोल्न आउँदैन। त बोल्न आउनेले चाहिँ के गरे यहाँ भन्नु न, त्यो चाहिँ देखाउन। बोल्न जान्नेले चाहिँ के गरे, ल ल्याउँ त यहाँ मान्छे। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, ल मेरो अगाडि नेपालको सबैभन्दा टप सिओ ल्याएर राख्नुहोस्, चार्टर एकाउन्टेन्ट राख्नुहोस्, ब्याङ्कको सिओ राख्नुहोस्, अर्थमन्त्री राख्नुहोस्, अहिलेको प्रधानमन्त्रीसँग 10 घन्टा डिबेट गर्न चाहन्छु यो देशको लागि। ल त डिबेट, देश कसरी चलाउने, जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने छैन, कसरी गरिबको छाला छिलेर मारवाडी पोस्ने भन्ने छ। अनि यस्तो हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अनि अब कतिखेर सम्झिन्छ भन्दा चुनावको बेलामा। मैले भनिदिइसकेँ, अब आउने चुनावमा भयो यदि चुनाव भने भरिसके चुनाव नहोला जस्तो छ। मेरो हातमा देश आयो भने त चुनाव हुँदैन, यो कल्पनै नगर्नुहोस्। मेरो काम भनेको बनाउने मात्रै नि त, चुनाव गर्ने पैसाले त गरिबलाई घर पो बनाइदिन्छु, ऋण तिर्दिन्छु। के को चुनाव यो? के को चुनाव? 34 वर्ष चुनाव गरेर हेरिएन। मैले अहिले भने अग्रिम शुभकामना दिएको छु। यो ठाउँबाट स्वागतजी नै उठ्ने हो, अर्कोपल्ट पनि म उठ्दिनँ, अर्कोपल्ट स्वागतजीले जितेर यहाँबाट जानुपर्छ, मैले अहिलेदेखि भनिदिएको छ। भनेपछि कति त्यागी रहेछ दुर्गा प्रसाई। मैले भने नि त, म नेपाली नागरिकको लागि मैले पहेँलो कपडा किनेर ल्याएर घरमा राखेको छ। जुन दिन व्यवस्था परिवर्तन हुन्छ यी सबै लुगा फ्याँकेर, होइन, यी सबै फ्याँकेर पहेँलो लुगा लगाएर हिँड्ने। जसरी भगवान् गौतम बुद्धले नि दरबार छोडेर हिँडे नि वाक्क भएर, मलाई पनि त्यस्तै वाक्क भएको छ। सबै कुरा त देखिसकेँ, अब के देख्न बाँकी छ? कि के हो टोरुप बत्तीस? हो कि होइन? अब एउटा कुरा छ, तपाईँहरू यहाँ हाम्रो अफिस छ, काठमाडौँमा हेड अफिस छ, र यसको अर्थ के हो भने मैले राजनीतिक नगरेको होइन नि, म पशुपतिमा गएर, अब यो फेरि सबै नेताहरूलाई हो, पशुपतिमा गएर खरानी घसेर त्रिशूल जप्ने साधु बन्नलाई चाहिँ गरे होइन नि, राजनीतिकै गर्ने हो।
देश बनाउनकै लागि दुर्गा प्रसाई हिँडेको। ल मेरो अगाडि कोही नेता आउँछ भने नि आओस् न, मैले त अहिले एयरपोर्टमा भिआइपीमा भेटेँ भने पनि नि तस्करै कता हिँडेको भन्छु म, भन्छु भने तस्करै हो, तस्करै हो यिनीहरू। अब मैले आज यो फाइल देखाएको छ, मलाई अब भरे बिर्तामोडको पुलिस आउने हो कि कहाँको पुलिस आउने हो? अब उहाँले अघि पुलिसको धेरै कुरा गर्नुभयो। पुलिसको कुरा गरिराख्दाखेरि मैले के भेटाएँ भन्दाखेरि मलाई थुनेको बेलामा जहिले पुलिसका केटा यत्र यत्र बुक लिएर पढ्थे, मलाई ड्युटीमा बस्ने नि दुईजना तिनजना पढ्थे बस्थे, अनि त्यो यत्र यत्र बुक पढिरहेछन्। अनि भाइ यो तिमीहरू यत्रो पढ्दैछौ के पढेको भनेको, दाइ कोरिया जानलाई जापान जानलाई कोरियन भाषा जापानिज भाषा सिक्दै रहेछन्। अनि मैले भने अनि 20 वर्ष जागिर गरेर तिमीहरूको खातामा कमसेकम 2 करोड रुपियाँ पैसा सञ्चय कोष हुनुपर्ने, त्यो हुँदैन भनेर भनेको कि हुँदैन नि दाइ भनेर। ए त्यसो भए तिमीहरूलाई कोरियाको भिसा साउदी अरबको भिसा लाग्दो रहेछ कि, राम्रै जागिर खाएका रहेछौ तिमीहरूले भनेर मैले भने। हेर्नुहोस् पुलिसको हालत। तर मलाई सिआइबीमा बस्दा पुलिसले बाहिर चाहिँ घडागुडुङ पारेर लग्यो, यता ट्याङ्कर उता ट्याङ्कर एट्याक हो कि, भित्र लगेपछि के भन्थ्यो थाहा छ? दुर्गाजी कफी खाउँ कि चिया खाउँ, चिसो खाउँ कि तातो खाउँ भन्थ्यो क्या। तपाईँको पुलिसहरू 98% पुलिस हाम्रो पक्षमा छन्। जसलाई फुलीको लोभ छ नि, यो फुली बढुवा हुन खोज्छ नि जसलाई फुली, त्यो फुलीको लागि म भन्छु त आफ्नो देश बेच्ने, आफ्नो आमा बेच्ने, आफ्नो छोरी बेच्नेहरू ए बाबा नेपाली हो तिमीहरू, नेपाली होइनौ। बढुवाको लागि, सरुवाको लागि, कमाउनुको लागि यो नगर न, आफ्नो देश धरती नबेच। जाने कहाँ जाने हेर्नुहोस् त, हामी यो मुलुक रहेन भने जाने कहाँ? तपाईँहरूले चिन्ता नगर्नुहोस्। मैले भनेको थियो लिपुलेक लिम्पियाधुरा कालापानीको कुरो धेरै आयो होइन। मैले भारतका प्राइम मिनिस्टरसँग बस्दाखेरि भनेको थिएँ लिपुलेक लिम्पियाधुरा कालापानी मानस सरोवर जान तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू राख्नुहोस्, हामीलाई कलकत्ता जानलाई बाटो दिनुहोस्, गिभ एन्ड टेक हुन्छ भनेर मैले भने। यो मेरो कुरा ठिक हो कि होइन भन्नुहोस् त? अनि जहिल्यै त्यही चुचो नक्सा नि, चुचे नक्सा देखायो, राष्ट्रियताको कुरा गर त अप्ठ्यारो परेको चिजहरूलाई त खोल्नु पर्यो नि त। अहिले के गरे थाहा छ उहाँ? यो व्यवस्था परिवर्तन भएर म चाहिँ प्रधानमन्त्री भएँ भने नि म भारतका प्रधानमन्त्रीलाई यसरी नै टुँडी खेलमा ल्याएर बन्द कोठामा होइन, जनतालाई लाख जनता उतारेर यो कुरामा हामीले सम्झौता गर्ने भयौँ, गर्ने कि नगर्ने भनेर जनतालाई सोधेर साइन गर्छ दुर्गा प्रसाईले। त्यो हो दुर्गा प्रसाई भनेको, बुझ्नुभयो? कहिले उहाँ पश्चिममा महाकाली अघिको फाइल छ नि, कति बेचेको रहेछ भने काँकरभिट्टाबाट यहाँ जति कि अझै लामो बेचेको छ है, अलि फेरि काँकरभिट्टाबाट दमक जति बेचेको रहेछ हौ। त्यतिखेर सुमुन एमालेको कसैको घर थिएन, त्यो पैसा पाएपछि नि एमालेका तलदेखि माथिसम्मकाले घर बनाएको छ, बुझ्नुभयो? बुझ्नुभयो नि कुरा? यहाँ एमाले को को हुनुहुन्छ हात उठाउनुहोस् त, कोही छैन नि अहिले। अहिले त नि एमालेका साथीहरू त्यहाँ सोध्यो भने नि पार्टीको नामै भन्दैन, कुन पार्टीमा हुनुहुन्थ्यो भन्दा पहिला त्यस्तै पार्टी भन्थ्यो, बिग्रियो अहिले त भन्नै लाज लाग्छ भन्छन् अरे। पहिला के थियो तपाईँलाई थाहा छ? हाम्रो अभियानको मान्छे भनेपछि मान्छे नाक खुम्च्याउँथे, अहिले हाम्रो अभियानका मान्छे छाती फुलाएर हिँडेका छन्। एमाले मान्छे लुकेर चेपबाट हेर्न थालिरहेछन् अहिले, चेपबाट। यही कार्यक्रम गर्नलाई हिजो प्रधानमन्त्रीले सानो प्रेसर दिएको गृहमन्त्रीलाई, त्यो दुर्गा प्रसादलाई तुरुन्त पक्रिनु पर्यो, तपाईँहरू अराजक गरेर हिँडिरहेछ। ए देशको पैसा लगाएर उनीहरू जम्मा गर्ने, चेलीबेटी बलात्कार उनीहरू गर्ने, माइती घर मण्डलमा एमाले बलात्कार गरे महिला छ, जहीँ तहीँ बलात्कार र तपाईँको चाहिँ नि लघुवित्त सहकारी जम्मै खाएको छ। मैले अराजक गरेँ अरे, के अराजक गरेँ मैले? ल भनिदिनुहोस् त, के अराजक गरेँ? अराजक हुन्छ नि। त्यसले गर्दाखेरि म के भन्छु भने, मैले अघि भने नि गिरिबन्धुको केसमा फेरि पनि भन्छु, गिरिबन्धु भनेको कुरो यहीँ झापा, मैले मेरो ससुराली भनेर भने होइन, मैले तपाईँलाई कति थाहा होला थाहा छैन, तर गिरिबन्धु भनेको स्वर्गीय भगवान गिरी र स्वर्गीय पदमबहादुर गिरीले फाटेको सुरुवाल लगाएर जोडेको सम्पत्ति हो। हो कि होइन हौ टोरु बत्तीस, हो कि होइन? त्यो कुरामा चाहिँ प्रचण्ड देख्ने, कम्बोडियामा भएको कुरो चाहिँ किन नदेख्ने भन्दाखेरि कम्बोडियामा नि सतीश लालसँग मेरो पार्टनर छैन भनेर मेरो पार्टनर मेरो पनि पैसा छैन भनेर ती दुईटी छोरी लिएर दक्षिणकाली कालो बोको काटेर पसौँ त, कालो बोको। अनि नबोल्ने, मुख नमिलेको ठाउँमा मात्रै बोल्ने। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने गिरिबन्धुको केस भनेको कसलाई के लाग्ला कसलाई के लाग्दा, गिरिबन्धुको केसमा त्यत्रो डराउनु पर्ने केही पनि होइन, केही पनि भएको छैन। हिजो सदनमा सबै मिलेर पास गर्ने है गिरिबन्धु कानुन बनाएको छ, अनि अहिले आएर गिरिबन्धु गिरिबन्धु त्यस्तो दम भएकोलाई ललिता निवास र त्यो बाल मन्दिर फर्काउनु नि, बाल मन्दिरको 129 रोपनी जग्गा फर्काउ, पशुपतिको जग्गा फर्काउ त। त्यसले गर्दाखेरि तपाईँहरू सकिन आँट्यो लास्टमा। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने हामीले जुन दिन राज संस्था फ्याँक्यौँ नि, हाम्रो टाउको काटेर फ्याँकेछौँ, बुझ्नुभयो यो कुरो? के यसमा तपाईँको राज संस्थाको विषयमा कुरा गर्दा कसैलाई चित्त दुखाइ छ? ल भन्नुहोस् त, छ? बौलै होस् लाटै होस् राजा चाहिँ चाहिने रहेछ यो देशमा, लाटै होस्। बुझियो नि त, देखियो होइन? राजालाई फ्याँकेपछि हाम्रा गति के भयो? हाम्रा छोराछोरी भए घरमा, हाम्रो घर अन्धकार भयो होइन? त्यसले गर्दाखेरि राजा सहितको हिन्दू राज्य ल्याउनलाई तपाईँहरू सबैजनाले मलाई साथ दिने कि नदिने भन्नुहोस्? दिने होइन? दिने होइन? मैले अघि लिपुले लिम्पिया धुरा कालापानीको कुरा गर्दाखेरि मानेनन्, मैले त्यतिखेर कुरा गरेको थिएँ। अब अहिले आएर चाइना र के भन्छ इन्डिया मिलेर लिपुलेक र कालापानी उता बाटो मानसरोवर जान मैले त्यही भनेको थिएँ, सुरु गरेँ। यिनीहरू अहिले के भन्छन् थाहा छ? ठिकै त गरे हो नि भन्छन्। हेर्नुहोस् त बोल्न नसकेर।
एकताल सबैलाई उठाउनु।
त्यसले गर्दाखेरि तपाईँहरू अब यो जाने बेलामा नि एकपल्ट उठिदिनुहोस् त, कति भेला हुनुभएको रहेछ। ल हेर्नुहोस्, आदि गइसक्नुभयो। ल तपाईँहरू मलाई यो अभियानमा, मलाई भन्नाले पनि हाम्रो अभियानमा स्वागतजी सहितलाई, स्वागतजी पनि उठ्नु पर्यो नि, आउनुहोस् न होइन? ल तपाईँले अलि यता आउनु न, लाज नमानिकन।
अदालतमा गएर लडेको मान्छे लाज मान्छ?
ल उहाँ जोडिनु भएको छ हामीसँग, सबैभन्दा खुसीको कुरो है। अरू ध्रुवलाल दाईहरू अघि भनिहाल्नुभयो, सबैजना जोडिनु भएको छ, बालकृष्ण दाईहरू हामीसँग सबै कुराको पोख्त छ। यहाँ हाम्रो भाइ के अरे इन्जिनियर, अब होइन अब यहाँ बोल्दा हुन्छ, उहाँ भाइ के अघि राख्नु पर्थ्यो क्या।
अब मिल्दैन।
अब अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि हामीसँग इन्टलेक्चुअल मान्छेहरू पनि छन्, सबै कुरा छ। अब तपाईँहरूले होइन साथ चाहिँ मलाई
यो दुवैजनाले राष्ट्रिय झन्डा समाएर चाहिँ उ गर्ने बेला भयो दाजु।
ल ल यो झन्डा चाहिँ हामी छोड्दैनौँ भन्ने कुरामा पुग्यौँ है हामी अब। र म के भन्न चाहन्छु भने सबैभन्दा पहिला नेपाली बन्नुहोस्, नेपालको झन्डा राख्नुहोस्, एक घर एक झन्डा, एउटा दुर्गाको फोटो, मेरो फोटो होइन, भगवती दुर्गाको फोटो। कुरो बुझ्नुभयो के? त्यो गर्नुहोस्, तपाईँहरूले मुक्ति पाउनुहुन्छ। तपाईँहरूको मेरो घर लिलाम भयो त्यो भयो भनेर नडराउनुहोस्। र म ब्याङ्कका म्यानेजरहरूलाई पनि के भन्न चाहन्छु भने सबैजनाले अब राजीनामा दिनुहोस्। तपाईँहरूले राजीनामा दिनुभयो भनेदेखि नेपाली नागरिकहरूको लागि त्यो चाहिँ सजिलो हुन्छ भन्ने मैले चाहिँ बुझेको छु। भोलि अरू कुरा केही भयो भने चाहिँ मलाई तपाईँहरूले दोष नलगाउनु होला, फेरि मलाई दोष नलगाउनु होला। ल त्यो भन्दै तपाईँहरूले समय दिनुभयो, आइदिनु भयो। मैले त बिहान एक कप चिया खाएको, त्यहाँदेखि केही खाएको पनि छैन। तपाईँहरूको लागि म रातभरि हिँडेर आएको यहाँ है, आएको छु। र म जतिपल्ट परे पनि म तपाईँहरूकै लागि पर्ने हो, म थुनिने हो। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँहरूले यस्तो लिडर पाउनु भएको छ नि, शिर झुकाउनु पर्दैन तपाईँहरूले। बलात्कारको काण्ड छैन, कसैको खाएको छैन, भ्रष्टाचार गरेको छैन। यदि भए पुग्यो, इनफ is के भन्छ, इनफ।